पवित्र आत्माको नाममा जय मसीह। प्रभु येशू ख्रीष्ट यानि कि जिसस क्राइस्ट है, उहाँले चाहिँ तपाईँ र मलाई कस्तो तरिकाले प्रेम गर्नुभएको छ अनि हाम्रो लागि के गर्नुभएको छ, उहाँले कसरी चाहिँ हाम्रो लागि वास्ता गर्नुभएको छ। स्पेसली आज हामी उहाँको पवित्र अनि जीवित जिउँदो वचन हामी त्यो बारेमा सुन्नेछौँ। हालेलुया। सिकाउने, सुन्ने, आज सुनाउनु हुने चाहिँ सबैको हुनुहुन्छ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। हालेलुया। स्वर्गीय बुवाको बोलावटद्वारा हाम्रो प्रभु येशू मसीह पवित्र आत्माको अभिषेकद्वारा जब हामी वचनहरू सुन्दछौँ, हामी त्यो वचन सुनेर हामी सबैजना आशिषित हुँदछौँ अनि हामी निको हुँदछौँ। डाक्टरको औषधिले चाहिँ तपाईँले पटक पटक क्याप्सुलहरू खानुपर्छ। हेर्नुहोस् है, पटक पटक तपाईँलाई त्यो ड्रप्सहरू लाउन पर्दछ। पटक पटक तपाईँको जीवनमा जब त्यो औषधिको डोजहरू पुग्दैन तब थपी थपी खानुपर्छ है शरीरको लागि। तर त्यो चाहिँ प्रभु येशू मसीहलाई विश्वास नगर्ने जातिको लागि, हामी येशू प्रभुलाई विश्वास गर्ने जातिको लागि के चाहिँदछ? परमेश्वरको वचन चाहिँदछ। हालेलुया। जब परमेश्वरको वचन हाम्रो लाइफमा आउँदछ, जब हाम्रो लाइफमा हृदयमा इन्ट्री हुँदछ, हामी सबै कुराबाट के हुनेछ? निको हुनेछ। तर वचनलाई पक्रेर हिँड्नुपर्छ प्रिय। जब वचनै छैन, प्रार्थनै छैन, उपवासै छैन, हाम्रो जीवनमा पश्चातापै छैन, त्योद्वारा चाहिँ हामीलाई केही पनि पाउनेवाला छैन। खुसी हुनुहुन्छ? तपाईँ र मेरो बुवा आमाले नगरेको प्रेम, आफन्तले नदिएको प्रेम, आज पति पत्नीमा गर्न नसक्ने प्रेम, संसारमा मानिसहरूले गर्न नसक्ने, दिन नसक्ने प्रेम, हिजोको दिनमा येशू प्रभुले चाहिँ हामीहरूको लागि त्यो गर्नुभएको छ। हालेलुया। खुसी हुनुहुन्छ? साँच्चै नै प्रिय, त्यसको लागि आज हामीलाई परमेश्वरले कसरी प्रेम प्रदर्शन गर्नुभयो, कसरी चाहिँ तपाईँ र मेरो लागि जिउँदो बलिदान स्वरूप हामीहरूको लागि प्रेम गर्नुभयो, कसरी चाहिँ हाम्रो जीवनमा परमेश्वरको प्रेम प्रकट भयो, आज हामी वचन सुन्नेछौँ है। कलस्सीको पुस्तक 2:13 अध्यायमा के भन्नुभएको छ? तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरिरहेका थियो। जुन आज हामीले त येशू प्रभुलाई विश्वास गरेर हाम्रो आत्मालाई उहाँले जीवित पार्नुभयो, हाम्रो ज्योतिको सन्तान बनाउनु भयो। जब हामी येशू प्रभुलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ, बप्तिस्मा लिन्छौँ, तब हामी के त? हामी जीवित आत्मा हो प्रिय। हालेलुया। आज हामी के छौँ त? जीवित आत्मा छौँ। हामीलाई परमेश्वरले कहिल्यै नमर्ने आत्मा दिनुभएको छ। परमेश्वरले जुन दिनबाट तपाईँ र मेरो हृदयमा ग्रहणको अनुग्रह दिनुभयो, बप्तिस्माको अनुग्रह, त्यो दिनबाट हाम्रो हृदयमा परमेश्वरले स्वर्गीय क्यामेरा हालिदिनु भएको छ। स्वर्गीय क्यामेराले के के देख्दछ प्रिय? आज कुन ठाउँमा के हुँदैछ, कसको लाइफमा के हुँदैछ, कसको जीवनमा समस्या आउँदैछ, आज कसको जीवनमा आज विभिन्न सतावट आउँदैछ, कसले कसलाई के गर्दैछ, त्यो सबै देखाउने परमेश्वरको आत्माको क्यामेरा हामीहरूलाई दिनुभएको छ। हालेलुया। जसले परमेश्वरको आत्मा, पवित्र आत्माको बोलावटलाई क्याच गर्दछ, जसले परमेश्वरको आवाजलाई रिसिभ गरेर परमेश्वरले चाहनुभएको सेवाकाई गर्दछ, त्यस्ता व्यक्तिको लागि परमप्रभुले के दिनुभएको छ? हृदयमा स्वर्गीय क्यामेरा हालिदिनु भएको छ। हालेलुया, हालेलुया। हेर्नुहोस् है प्रिय, त्यस कारणले प्रभु येशू मसीहले के भन्दै हुनुहुन्छ? पवित्र आत्माले कलस्सीको पुस्तक 2:13 मा, तिमीहरू आफ्नो अपराध र शरीर अनुसार बेखतनामा मरेका थियो। एकदम राइट हो प्रिय। आज हामी आफ्नो पापले हामी आफै मरिरहेको थियो, हाम्रो आत्मा नाश हुने ठाउँमा झन्डै गएन। हेर्नुहोस् है, त्यस कारण यहाँ के भन्नुभएको छ? तर परमेश्‍वरले हाम्रो सबै अपराध क्षमा गरिदिनु भयो र उहाँसँगै जीवित पार्नुभयो। 2000 वर्षभन्दा अगाडि येशू प्रभुले के गर्नुभयो? तपाईँ र मेरो लागि उहाँ चाहिँ जिउँदो बलिदान हुनुभयो। कतिजना मानिसहरूले सोध्दै हुनुहुन्थ्यो, उहाँ त परमेश्वर हुनुहुन्थ्यो नि त, किन चाहिँ क्रुसमा त्यो सिपाहीहरूले टङ्गाए? किन भन्दाखेरि परमेश्‍वरले हाम्रो आत्मा बचाउनलाई, हामीलाई शान्ति दिनलाई, हाम्रो स्वर्गको यात्रामा हामी प्रभुमा उठाइ लानको लागि, तयारको लागि उहाँले के गर्नुभयो? बेखतना, हामी आफै चाहिँ खतना गर्न नपरेर उहाँ स्वयं के हुनुभयो? हाम्रो लागि बेखतना क्रुसमा जानुभयो। हालेलुया। खुसी हुनुहुन्छ? त्यस कारणले प्रिय, हाम्रो अपराधहरूलाई पनि के गर्नुभयो? परमेश्‍वरले क्षमा दिनुभयो। कुनै मोल तिरेर होइन, कुनै पनि स्वार्थीपनमा होइन, सिधैमा उहाँले हामीलाई क्षमा दिनुभयो प्रिय। हालेलुया। सिधैमा क्षमा दिनुभएको छ। हाम्रो परमेश्वर ताली बजाएर धन्यवाद।